सम्पूर्णलाई स्वागत छ मेरो न्यू भिडियोमा। आज चाहिँ म लसुन रोप्नको लागि यहाँनिर हाम्रो बारी चाहिँ बाँझै छ हैन, खन्न गइरहेको छु। यता चाहिँ हाम्रो चट्ट लाएर यस्तो छ। मेरो पछाडि चाहिँ यो बन्दा भयो, मुलाहरू छ हैन। अनि अब चाहिँ लसुन रोप्नु पर्ने हुन्छ हैन। लसुन रोप्ने बेला भइसकेको छ। अनि आज चाहिँ म लसुन रोप्नको लागि यहाँनिर बारी खन्न जाँदैछु हैन। यस्तो छ हैन, यता हाम्रो तरकारी बारीहरू, यता बन्दा छ, गाजरहरू छ हैन। त्यसपछि यो गाजरको तल्लोपट्टि अनि यता यो एक दुईवटा मुला बाँकी छ, यिनीहरूमा लसुन रोप्नुपर्ने हुन्छ हैन। यसपालि चाहिँ हाम्रो लसुन धेरै छ रोप्नुपर्ने, अनि माथि पनि छ हैन रोप्नुपर्ने ठाउँ, माथि पनि रोपिन्छ। यसमा थियो पोहोर पनि हैन, यसपालि पनि यसमा रोप्नुपर्छ। र पोहोर चाहिँ हामीले 40 किलो जति रोपेको थियो, यसपालि चाहिँ लगभग लगभग 60, 70 अथवा 80 किलो जति रोप्नुपर्ने हुन्छ हैन। नयाँ ठाउँमा पनि रोप्नु पर्ला यसपालि चाहिँ भनेर सोचिरहेको छु हैन। हाम्रो पोहोरको उत्पादन भनेको लसुन लगभग लगभग 180 केजी 200 समथिङ थियो हैन। अनि यसपालि अब त्यसको अलिकति बढाएर अलि बढी रोप्ने सोच बनाएको छु हैन। कति फल्छ अब हैन, लगभग लगभग हाम्रो धेरै नै फलाउने योजना छ लसुन चाहिँ हैन। अनि मौसम चाहिँ यस्तो छ, ल अब दसैँ पनि नजिकै छ झन् झन् हैन। अनि असोज महिना हो अहिले। अनि उच्च हिमाली भेगतिर चाहिँ अब असोज महिनादेखि प्राय लसुन रोप्ने चलन छ हैन। अनि हाम्रो चाहिँ यहाँनिर बारी पहिला बनाउनु पर्ने हुन्छ र आज चाहिँ चट्टसँगले बारी बनाउनु पर्ने हुन्छ है त साथीहरू। सबभन्दा पहिला चाहिँ यो घाँसहरू निकालेर त्यसपछि यसमा खन्न थाल्नुपर्छ। यो त पनि रोप्ने हो, यो फुलिरहेको चाहिँ धनियाँ हो। अनि यो चाहिँ अस्ति छिपेर मैले यो चाहिँ नउखालेको, अनि यतिकै छ। अब यो चाहिँ चट्टसँगले सफा पारेर अनि यसमा चाहिँ खन्नुपर्ने हुन्छ। लागौँ है त खन्नतिर। मैले चाहिँ आधा खनिसकेको छु हैन, यस्तो बनाइसकेको छु खनेर चट्ट लाएर। हालत चाहिँ यस्तो भएछ हैन, पसिनै पसिना यस्तो भएको छ हालत चाहिँ हैन। यति खनिसक्यो, चट्ट पसिनै पसिना भयो, तिर्खान लाग्यो।
यहाँनिर हाम्रो काँक्राको बोट छ, काँक्रा चाहिँ सकिसकेको छ। एक दुईवटा यस्तो बान्टाङ बुन्टुङ गरेर छ, यस्तो छ होइन, यस्तो छ। ए भयो नि खानु पऱ्यो नि होइन काँक्रा होइन। यहाँ बोटमा टिपेको एकदम अर्ग्यानिक होइन। यसलाई धुनलाई पानी पनि चाहिँदैन, यसरी धुने हो। ल है त साथीहरू, यहाँ यतापट्टिको चाहिँ अलिकति बाँकी छ होइन। अनि यताको चाहिँ मैले खनेर रेडी पारिसकेको छु होइन। अब यसमा बाँकी भनेको हाम्रो लसुन रोप्ने मात्रै हो होइन। अनि यो तल्लोपट्टिको पनि खन्नुपर्छ भोलितिर। अझै टाइम त छ, त्यही पनि मेरो काम छ अरू नै आज चाहिँ होइन। यति खनी आजलाई। अनि अब फेरि यसमा चाहिँ चट्ट लगाएर मल हालेर लसुन रोप्ने पर्ने हुन्छ होइन। अब लसुन कहिले रोपिन्छ थाहा छैन, भोलि पर्सितिर कहिले रोपिन्छ होइन थाहा छैन। तर लसुन कसरी रोपिन्छ र लसुन कसरी रोप्नुपर्छ म अर्को भिडियोमा तपाईँहरूलाई बताउने छु र सिकाउने छु। आजलाई भने भिडियो यति नै, अर्को भिडियोमा भेटौँला। बाई बाई।